नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा यहाँहरूलाई स्वागत छ। समाज आफैमा परिवर्तनशील संस्था हो जुन विकास र प्रगति उन्मुख मार्गमा सदा अगाडि बढिरहेको हुन्छ र समाज परिवर्तनमा हाम्रा अग्रजहरूको भूमिका पनि अमूल्य रहेको हुन्छ। यस्तै हाम्रा मौलिक संस्कार संस्कृतिको संरक्षण र सम्वर्धनसँगै गीत सङ्गीतको माध्यमबाट समाज परिवर्तनमा लाग्नुभएका अग्रज व्यक्तित्व वरिष्ठ संगीतकार वीरप्रसाद भन्सारी कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। वीरप्रसाद भन्सारी नेवारी भाषा संस्कृतिका ज्ञाता एवं संरक्षक हुनुहुन्छ। विक्रम सम्वत 2012 साल माघ 2 गते किर्तिपुरको गुत्पौतोल जन्मनुभएका भन्सारी सो क्षेत्रकै सामाजिक एवं सांस्कृतिक अगुवा समेत हुनुहुन्छ। सानै उमेरदेखि स्थानीय स्तरमा आयोजित नाटक प्रहसनमा सहभागी हुँदै सामाजिक जागरण र संस्कृति जगेर्ना अभियानमा लागिरहनुभएका उहाँले नेपाल भाषाका धेरै गीतहरूमा स्वर एवं सङ्गीत भर्नुभएको छ।
नदी बन्छ पुर्खाले भनेको। आओ हामी सँगै बसौँ जनताको माझैमा, आओ हामी सँगै बसौँ जनताको माझैमा, आमा बुबा दिदी भाइ साथी सङ्गीको साथैमा।
जीवनको 7 दशक उमेर कटाउनुभएका भन्सारी अहिले पनि आफ्नो यही कर्मसँगै समय व्यतीत गर्दै हुनुहुन्छ।
करिब करिब म रिटायर्ड पर्सन, कमाउनेतिर लागेको छैन, सेवामै लागेको छु। एउटा चाहिँ सहकारी सम्हालिरहेको छु मैले। अहिले सहकारीमा अलि दुःखद छ। अनि एउटा इन्द्रेणी सांस्कृतिक समाज जुन कि म स्थापना कालदेखि नै लगातार त्यसमा चाहिँ लागिरहेको छु। अर्को म चाहिँ नेपाल भाषा एकाडेमीको प्राज्ञ तथा कोषाध्यक्ष पनि हुँ मेरो 3-4 ठाउँमा। अनि एनटिभीकै नेवाः दबूको सञ्चालनमा पनि छु र मेरो दिनचर्या चाहिँ यो 4-5 संस्थामा चाहिँ बितिरहेछ।
गीत सङ्गीत समाज परिवर्तनको सशक्त माध्यम पनि हो। इतिहासका विभिन्न चरणहरू पार गर्दै समाज अहिलेको तीव्र परिवर्तन र विकासको चरणमा आइपुगेको छ। यद्यपि समयक्रमअनुसार समाजमा विकृति र चुनौतीहरू भने सकिएको छैन। यस्तो परिवेशमा आफ्ना सृजनाहरूले समाजमा थोरै भए पनि सकारात्मक चेत ल्याउन सघाएको भन्सारी बताउनुहुन्छ।
मेरो स्वभाव कस्तो छ भने आफू मात्र अगाडि बढ्ने होइन कि साथीहरू पनि साथसाथमै लानुपर्छ। अनि सबै कुरा आफैले गर्न थालेपछि अरूले त गर्दैन, गराउने पक्षमा पनि जाँदैन, अनि एकल काँधे जस्तो हुन्छ है। त्यसकारण अरूलाई ल यो विषयमा यो खालको रचना गर, अनि यस्तो खालको रचना चाहियो, यो तिमीले गर्न सक्छौ, गरेर मलाई देऊ भन्छ। अनि सङ्गीतकर्मीहरूलाई यसमा सङ्गीत भर भनेर सङ्गीत भर्न लगाउँछु र आफूले गाउने लगायत साथीहरूलाई पनि ग्रुपमा गाउन लगाउँछु। त्यसले गर्दाखेरि टिमवर्क हुन्छ भन्ने मान्यता राख्छु। समाज यथास्थितिबाट अगाडि बढाउनको लागि, प्रगतितिर अगाडि बढाउनको लागि जुन खालको आवश्यक हुन्छ, समाजमा भएका विकृतिहरू के गर्दा कम हुन्छ र अगाडि समाजलाई कसरी बढाउन सकिन्छ भन्ने खालको सिर्जनाहरू नै मेरो छनौटमा पर्छ। प्लस अनि कसैको कुनै अन्याय परेको, कोही दुखी भएको, दुखित भएको अवस्था, त्यस्तो खालको पीडाहरू, जस्तो कि हामीले गीत कस्तो पनि गाउने गरेका छौँ भने अब लाहोर जाने भन्ने कुरा त धेरै पहिलेदेखि नै छ नि त, होइन? पहिले लाहोर जाने भनेर विदेश जान्थ्यो, अहिले चाहिँ दुबई, कतार, सिङ्गापुर, मलेसिया पुग्छन् नेपालीहरू भने त्यो पनि हामीले चाहिँ सन्तुष्टि ढङ्गले रोजगारी नपाएको कारणले गर्दाखेरि देशका युवाहरू विदेशी हुन् त, होइन? त्यो विदेशीका युवाहरूले उनीहरूले पनि धेरैले सुख पाएको छ र छैन नि, दुःख पाएकाहरू पनि त धेरै छन् नि, बिचल्ली भएकाहरू पनि धेरै छन्। अनि त्यस्तो बिचल्ली अवस्थामा भएकाहरूको दुःख दर्दका भावनाहरू हामी गीतमा लान्छौँ। अब ठ्याक्कै यस्तै प्रभाव पर्यो भन्ने रिजल्ट त तत्कालै देखिन्न, सारमा गर्दै गएपछि त्यसको परिवर्तन भएको अनुभूति चाहिँ भएको छ। यो समाजमा यस्तो खालको साङ्गीतिक माहौल, कलाको माहौल आवश्यक छ भन्ने धेरैले महसुस गर्छ। त्यो महसुस गराइको अनुभूति के छ भने हामीले इन्द्रेणी सांस्कृतिक समाजमा म नेतृत्वमा छु है, हामीले प्रत्येक वर्ष विभिन्न विधामा साङ्गीतिक कार्यक्रमहरू गर्छौँ, कर्म गर्छौँ। त्यो गर्दाखेरि हाम्रो पहिचान कस्तो सङ्गीतबद्ध गीतमा चाहिँ प्रयोग गर्छन् भन्ने कुरा धेरैले बुझ्यो। बुझे हामीले गर्न खोजेको काममा हातेमालो हुन्छ, आर्थिक रूपमा पनि सहयोग हुन्छ, भौतिक रूपमा पनि सहयोग हुन्छ। त्यो सहयोग पाएको नै म आत्मसन्तुष्टि मान्छु कि मैले गरेको कर्ममा मान्छेले विश्वास गरेछ भन्ने लाग्छ कि।
विज्ञान प्रविधिको विकाससँगै हरेक आयामहरूमा सहजतासँगैको परिवर्तन धेरै भएका छन्। त्यो समय प्रविधिको सहारा बिनै नाटक प्रहसन मञ्चन गर्दाको स्मृतिहरूले कहिलेकाहीँ आफैलाई कुतकुत्याउँछ।
पञ्चायतको चाहिँ दबदबामा प्रोग्राम गरेर हिँडेको मान्छेहरू होइन। अब अहिलेको मान्छेहरूलाई चाहिँ त्यो बेलाको इतिहास भन्यो भनेदेखि त त्यही दन्तीकथा जस्तै नै हुन्छ। किनभने पञ्चायतकालमा हामीले चाहिँ गाउँठाउँमा चाहिँ विभिन्न एउटा सेट प्रोग्राम तयार भएपछि हामी धेरै ठाउँमा चाहिँ प्रदर्शन गर्छौँ कि उपत्यकामै पनि र उपत्यका बाहिर पनि जान्छौँ।
कस्तै तयार हुन्थ्यो कि त्यो बेलाको प्रोग्राम कसरी तयार गर्नुहुन्थ्यो?
त्यो बेला चाहिँ
न फोन थियो न होइन प्रविधिको कुराहरू, त्यो अचम्म लाग्छ त।
अझ म कलाकारी क्षेत्रमा जाँदाखेरि त माइक भन्ने प्रयोग नै भएको छैन। डबली नाच हुन्छ नि नेवारको बस्तीमा चाहिँ त्यो इन्द्रजात्राको वरपर डबली नाचहरू देखाउने भनेर चाहिँ तपाईँले चाहिँ बस्नुपुरमा देख्नुहुन्छ, नेवार बस्तीहरूमा देख्नुहुन्छ कि डबली स्टेज मञ्च देखिनुहुन्छ नि, भेला गराउने खालको मञ्च हुन्छ नि।
त्यो मान्छेहरू भेलाको गराउने कसरी हो, कसरी गराउनु?
त्यो मञ्चमा हामी चाहिँ त्यो बेला सुरुवातमा मैले गर्दाखेरि त्यो बेला माइक नै हुँदैन, ठुलो स्वरले बोल्नुपर्छ। नाटकहरू गर्दा बिना माइकको नाटकबाट सुरु गरेको हो मेरो कला यात्रा। म नाटक पनि खेल्छु, गाउने प्लस नाटक पनि गर्छु। पहिले चाहिँ अब अहिले जस्तो ब्यागबाट क्यासेट बजाएर गीत बजाउने त छैन, कलाकार स्वयं स्टेजबाट चाहिँ बाजा बजाउनेहरू साइडमा हुन्छन्, कलाकार माथि अभिनयसहित गीत गाउनु पर्ने अवस्था छ। त्यस्तो अवस्था गुज्रदै आएको हो, त्यो पनि एउटा सम्झना योग्य। अब त्यस्तै सम्झनाकै गर्दाखेरि म पहिलो कलाकार भएर चाहिँ स्टेजमा जाँदाखेरि म यति डर लागेको थियो कि म चाहिँ कलाकार भएर, म महिला भएर म चाहिँ केटौली वा गोरो छ होइन, मेकअप गर्दाखेरि लेडिज नै जस्तो देखिन्छ हो, म लेडिज भएरै चाहिँ कला क्षेत्रमा प्रवेश गरेको कि। अनि त्यो बेला चाहिँ एकदम थर कामेर एकदम डायलग नै बोलीमा चाहिँ पनि थर सम्झना योग्य कुराकोमा मैले त्यो भनेको सुरुवातको कालमा। अनि पञ्चायत कालमा चाहिँ कार्यक्रममा जाँदाखेरि धेरै ठाउँमा पुलिसबाट बस्नुपर्ने, प्रशासनबाट बस्नुपर्ने, त्यो बेला त पञ्चायत विरोधी क्रियाकलापहरू गर्नेहरूलाई त जेल लाने परम्परा पुलिसहरूले प्रशासनले त्यस्तो गर्थ्यो। त्यो बेला चाहिँ साथीहरूले चाहिँ हामीलाई चाहिँ बचाएको छ, पछाडि बाटोबाट चाहिँ भगाएर सुरक्षित चाहिँ गरेको छ। त्यस्तो स्मरण चाहिँ हुन्छ।
व्यस्त बन्दै गइरहेको जीवनशैलीसँगै अहिले व्यक्तिमा सेवाभाव घट्दो छ। अर्कोतर्फ सेवा गर्छु भनेर समाजसेवामा लाग्नु पनि त्यति सहज छैन।
अब म नयाँ पुस्तालाई पनि सल्लाहको रूपमा पनि के भन्छु भने, अरूले आलोचना गर्छ, अरूले गाली गर्छ भनेर डराउने मान्छेले समाजसेवामा अगाडि बढ्नै सक्दैन। समाजसेवामा लागेपछि मन नपर्नेहरू पनि त दुई चारजना निस्किहाल्छ नि, अनि मन नपर्नेहरूले त गाली गर्छन्। त्यसकारण चाहिँ त्यो पचाउन सक्ने क्षमता राखेर मात्र समाजसेवामा अगाडि बढाउन सकिन्छ, बढ्न सकिन्छ, नत्र सकिन्न। आलोचना सुन्नु पनि पर्छ, आफूलाई सच्याउनु पनि, गलत छ भने सच्याउनु पनि पर्यो। म आफू गलत छैन भन्ने कुरा आफूलाई दृढ मनोबल छ भने त्यो प्रस्तुत पनि गर्नु पर्यो कि।
वीरप्रसाद भन्सारी समाज समुदायको समुन्नतिका लागि कर्मशील अनुकरणीय पात्र हुनुहुन्छ। इन्द्रेणी सांस्कृतिक समाजका अध्यक्ष समेत रहनुभएका उहाँ नेपाल भाषा एकाडेमी, नेवा दबु लगायत सङ्घ संस्थामा आबद्ध रही समाजसेवामा समर्पित हुनुहुन्छ।
वीरप्रसाद चाहिँ अत्यन्त यो मृदुभाषी सरल स्वभावको हुनुहुन्छ। मैले जाने बुझेसम्म देखेदेखि धेरै राम्रो मान्छेको रूपमा दिइरहेको छु। योगदानको हिसाबले त अब उहाँको चाहिँ अब जनजागृतिको हिसाबले साङ्गीतिक रूपमा चाहिँ उहाँ अघि बढ्नुभएको छ हैन। अब हामी अब साना सानादेखि नै अब वीरप्रसादजीलाई हामीले चिनेका हौँ। अब सरल स्वभावको अनि सङ्गीतमा चाहिँ अति नै प्रिय रूपमा चाहिँ लाग्नुभएको हामीले पायौँ। उहाँको त अब भाषिक रूपमा पनि एउटा आन्दोलित रूपमा चाहिँ अब उहाँ अघि बढिरहनु भएको नै हो। अनि यो सांस्कृतिक रूपमा त अब भन्नु परेन। अनि अरू चाहिँ यो समाजमा देखा पर्ने विविध खालेलाई समेटेर अब उहाँले चाहिँ अब नाटक साटकहरूमा पनि खेल्नुहुन्थ्यो।
दाइले चाहिँ जनतालाई चाहिँ जगाउने खालका चाहिँ जागृत गीतहरू हैन विभिन्न माध्यमबाट चाहिँ हरेक क्षेत्रमा गर्नुभएको योगदान, त्योबाट नै म दाइसँग एकदम प्रभावित भएँ के। त्यहीबाट नै दाइसँग चाहिँ चिनजान पनि भएर अनि दाइको चाहिँ त्यतिखेरदेखिको ऊर्जा अहिले पनि त्यो ऊर्जा केही कमी छैन के। म त्यसमा एकदमै गर्व गर्न चाहन्छु दाइप्रति। दाइबाट चाहिँ हामीले धेरै कुरा सिक्नु छ के, किनभने अब यो राजनीतिक उथलपुथल त भइरहेको छ नि त होइन, कहिले को अगाडि बढ्छन् कहिले को अगाडि बढ्छन्, अलिकति निराशापन पनि मान्छेमा आउँछ नि, तर दाइमा त्यो छैन के। दाइमा जति हुन्छ त्यो गर्ने नै भनेपछि गर्नुहुन्छ के। त्यो हुँदाखेरि एकदम हौसला र प्रेरणा चाहिँ दाइबाट जाग्छ के हामीलाई। म दाइलाई यसरी चिन्छु। दाइले चाहिँ आफ्नो योगदान अहिलेसम्म आफ्नो व्यक्तिगत स्वार्थभन्दा नि सामाजिक क्षेत्रमा चाहिँ एकदमै के अहिलेसम्म दाइ यत्रो वर्ष भनौँ न कति योगदान नगरेका मान्छेहरू अगाडि आउनु भएको छ होइन, तर दाइ त्यति धेरै योगदान गर्दाखेरि पनि मलाई यो चाहियो भन्ने नै दाइमा छैन कि, योगदान धेरै पुऱ्याउनु भएको छ। अब बालबालिकाको क्षेत्रमा भयो, महिलाहरूकोमा भयो होइन, अब ज्येष्ठ नागरिकहरूमा पनि अब दाइहरूसँग नै हामी चाहिँ सल्लाह सहकार्य गर्छौँ नि त। जुन मैले अहिले तपाईँलाई भने ज्येष्ठ नागरिक चाहिँ हामीले चलाइरहेको छु मैले भने, यो प्रेरणा पनि दाईहरूबाटै मिलेको हो कि यो गर्नुपर्छ भन्ने भावको चेतना चाहिँ जगाउने के दाईको हरेक क्षेत्रमा योगदान छ के।
उहाँको चिनारी हिसाबले मैले 36 सालदेखि उहाँसँग नजिक भएको अनि 36 सालदेखि साथी भयो म। अनि उहाँ चाहिँ नि जनचेतनाको कार्यक्रममा उहाँ आउनुहुन्छ, त्यो बेलासम्म म चाहिँ नि चिनेको साथी हो, तर चाहिँ नि उहाँसँग त्यति चाहिँ धुलमिल भएको छैन। अनि त्यसपछि 37 सालतिर कार्यक्रममा हामी सँगै भयौँ। अनि त्यसपछि अनि म त पहिला चाहिँ नि जनताको गीत गाउनेतिर होइन, म भजनबाट सिकेको, भजन गीत गाउने गर्थेँ। अनि पछि चाहिँ नि कार्यक्रम गर्दै गर्दै जाँदाखेरि हामी नजिक नजिक हुँदै गयो। अनि यो इसास भन्ने एउटा इन्द्रेणी सांस्कृतिक समाज उहाँकै सहयोगबाट हाम्रो यो यही ठाउँमा यो जनचेतना जगाउने खालको इन्द्रेणी सांस्कृतिक समाज चाहिँ नि यो स्थापना भयो, यो भूमिगतको टाइममा, जस्तै 43 सालमा। त्यस कारण अनि त्योदेखि अहिलेसम्म हामी निरन्तरता अहिलेसम्म छुटेको छैन। हामीलाई कसै कसैले साथीहरूले चाहिँ नि ओ मह आयो मह आयो भन्छ। मह भनेको त अब जोकरहरूको हो, तर हामी जोकर त होइनौँ। हामी जनताको गीत गाउँदै गाउँदै जाँदाखेरि हामी चाहिँ नि अहिलेसम्म निरन्तर, अहिलेसम्म केही चाहिँ नि त्यस्तो भएको छैन। उहाँको बानी व्यवहारले नै मलाई चाहिँ तानेको हो। एउटा व्यक्तिगत चरित्र होइन, त्यो पनि एकदम आफूलाई चाहिँ केही नभए पनि आफ्नो सामाजिक सेवामा लाग्ने होइन, निरन्तरता दिने, कसैलाई दुःख पऱ्यो भने त्यहाँ सघाउने त्यस्तो छ। त्यस कारण सबैलाई चाहिँ मन पर्ने हाम्रो वीरप्रसादजी हो। कोसँग पनि झगडा झगडा गर्दैन होइन, कोहीसँग चाहिँ रिसबिस हुँदैन। त्यस कारण सकेसम्म आफूले कति सहयोग गर्न सक्छ त्यो पनि गर्छ, भौतिक रूपमा पनि सहयोग गर्नुहुन्छ।
अनि आर्थिक रूपमा पनि हुन्छ। त्यसकारण सबैलाई चिन्ने, सबैलाई मनपर्ने वीरप्रसादजी हुनुहुन्छ।
समाज जहिले पनि विकास र सुधारोन्मुख दिशातर्फ बढिरहेको हुन्छ, जसमा हाम्रा अग्रजहरूको योगदान भूमिका उत्तिकै रहन्छ। मौलिक संस्कृति, ज्ञान, सिपका ज्ञाता उहाँहरूलाई जीवनको उत्तरार्ध समय पारिवारिक स्नेहसँगै सरल र सहज बनाउनु सबैको साझा दायित्व बन्छ।
ज्येष्ठ नागरिकको हकमा सेवा दिने प्रयत्न गरिएछ। अब हाम्रै किर्तिपुरकै हिसाब गर्ने हो भने ज्येष्ठ नागरिकहरूलाई बिरामी प्रेसरको, सुगरको या अन्य औषधि पनि निःशुल्क बाँडिएको छ है। त्यसले चाहिँ एक खालको भत्ता त पहिले नै दिएकोले त्यो सकारात्मकै छ। तर अझ चाहिँ के पुगेको छैन भनेदेखि ज्येष्ठ नागरिकहरूलाई चाहिँ घर घरमा पुर्याउनु पर्ने सेवाहरू कोही चाहिँ अब क्लिनिकसम्म लगिदिने मान्छे पनि अभाव हुनसक्छ, जान नसक्ने अवस्थाको छ। भन्दाखेरि समान ढङ्गले ज्येष्ठ नागरिक भत्ता त वितरण गरिएको छ, त्यो सकारात्मक कुरा हो होइन। तर त्यसमा पनि अलि परिमार्जन के गर्नु छ भने कोही कोही आवश्यकी नभएकाहरूले पनि भत्ता लिन्छन् त। कोही करोडपति बुवा आमाहरूले घरमा चाहिँ खर्च गर्नलाई नै कहाँ खर्च गरौँ भन्ने हिसाबले भएकाहरूले पनि त्यो भत्ताहरू छन्, उनीहरूले बढी लिइरहेछन्। यो भत्ताको स्टाइलमा चाहिँ अलिक फरक पार्नुपर्छ भन्ने धारणा छ मेरो आफ्नो। के छ भने आवश्यक हुनेलाई अलिक बढी नै दिनुपर्छ, समतामूलक हुनु पर्यो एकदम। समानता, अहिले समानता आधारमा भयो, समतामूलक के जसलाई जुन ढङ्गले आवश्यक छ त्यो ढङ्गले ट्रिट गर्नुपर्ने त्यो खालको म्यानेजमेन्ट चाहिँ हुनुपर्छ जस्तो भयो।
बुढाबुढीहरूलाई अब हुन त सरकारले केही राहतको रूपमा चाहिँ थोरै थोरै पैसा दिएको छ। अब त्यसले पनि अब धेरै घरमा चाहिँ सुख नै दिएको जस्तो लाग्छ। अब त्यसले मात्र पर्याप्त छैन। अब त्यसको लागि चाहिँ अब समाजमा भएका अब युवाहरू जस्तो तपाईँ हामी जस्तै खालीहरूले पनि अब बुढाहरूको लागि, बुढाबुढीहरूको लागि अलि सुख, अलि आनन्द, अलि छेउ के भन्ने अब माया चाहिँ दिएर अब उहाँलाई हुर्काउन सक्यो भने अब पैसाको मात्र सबै थोक होइन जस्तो लाग्छ।
ज्येष्ठ नागरिकहरूलाई चाहिँ परिवारसँग चाहिँ भनौँ न, जस्तै आफ्नो नाति नातिना छोराछोरीसँग त उहाँहरू नजिक हुन खोज्नुहुन्छ नि त। पैसा नै संसार होइन के। अब त्यो हुँदाखेरि त्यो समय छैन। सकेसम्म म अहिले युवाहरूलाई के भन्न चाहन्छु भने भोलि हामी पनि ज्येष्ठ नागरिक नै भएर जान्छौँ, थोरै बचेको समय चाहिँ आफ्नो ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले दिउँ। र अनि जुन अब हाम्रो स्थानीय चाहिँ क्लबहरू छन् त्यसमा पनि कहिलेकाहीँ टाइम टाइममा आएर ज्येष्ठ नागरिकहरूलाई चाहिँ जुन त्यो सेवा केन्द्रमा आइसकेपछि उहाँहरूमा के परिवर्तन आयो त होइन, त्यो चाहिँ परिवारले पनि आएर त्यहाँसम्म बुझिदिनु भयो भने एक त हामी सञ्चालन गर्नेलाई पनि एकदम हौसला र प्रेरणा मिल्छ भने बुवा आमा पनि त म आइरहेको संस्थामा मेरो छोराछोरी आए भन्ने चाहिँ बुवा आमालाई पनि हुन्छ। म एकदमै एकदमै सबै चाहिँ घरको परिवारको चाहिँ सदस्यहरूलाई चाहिँ आमा बुवाहरूलाई चाहिँ एकदम हौसला र प्रेरणा दिने काम गर्नुहोस् भन्न चाहन्छु।
ज्येष्ठ नागरिक भनेको आफ्नो परिवारमा सबैले माया गर्नुपर्छ। त्यो माया भनेको यो बुढो भइसक्यो यसलाई चाहिँ वास्तै नगर्ने भनेको त्यो पनि हुँदैन। सकेसम्म आफैसँग बसेर आफै आफ्नै घरमा राख्दाखेरि मलाई राम्रो लाग्छ। किनभने अर्का ठाउँमा राख्दाखेरि ए त्यो त्यति पनि हेर्नै नसक्ने भनेर नाना थरी चाहिँ कुरा गर्न थाल्छ। त्यस कारण सकेसम्म मेरो विचारमा घरैमा राख्ने, तर टाइम पास गर्नुको लागि ज्येष्ठ नागरिक ठाउँमा जानुपर्छ होइन। तर त्यहीँ राख्नु चाहिँ हुँदैन, तर आफ्नै ठाउँमा राखेर आफूले जे जति त्यो छ होइन, आर्थिक अवस्था त्यो के छ त्यही अनुसार उहाँलाई खुवाउने त्यो गरिदियो भने राम्रो होला जस्तो लाग्छ।
अहिलेको समाज चाहिँ तपाईँको अलि चाहिँ नेगेटिभमै अगाडि बढेको देखिन्छ। जस्तो कि हाम्रो नेपालकै राजनीतिक परिस्थिति, सामाजिक परिस्थिति हेर्ने हो भने तपाईँको एक खालको जोर जोरले चाहिँ कसैको विरोध गरेर बोलेको, कसैप्रति आक्रामक भएर बोलेको त्यस्तो छ भने why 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 ओ यो पो ठिक छ, यो पो ठिक छ भन्ने कुरा चाहिँ लह लहमा चाहिँ लाग्ने कल्चर धेरै बढेको छ कि नबुझिकनै पनि लह लहमा लागेको स्थिति छ। कुनै पनि कुराको समर्थन र विरोध गर्दाखेरि सत्य तथ्यको आधार बुझेर नबुझिकन लह लहमा कोही पनि नलागौँ। समाज परिवर्तनको लागि बाधक छ। हो हल्लामा मात्र अगाडि बढ्ने, हो हल्लामा चाहिँ कुरा समर्थन गर्ने यो परिपाटी हट्नु पर्छ भन्ने लाग्छ।
आशीर्वादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ सङ्गीतकार एवं समाजसेवी वीरप्रसाद भन्सारी। उहाँसँगको कुराकानी र यो प्रस्तुतिसँगै आजको लागि पनि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि आउनेछौँ। आजको लागि आशीर्वाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।